यदि हजुरहरू पनि विन्डोज 10 घरिघरि अपडेट भएर हैरान हुनुहुन्छ, पीडित हुनुहुन्छ भने, यो अपडेटलाई पर्मानेन्टली बन्द गर्न चाहनुहुन्छ भने, सधैँको लागि बन्द गर्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। आज म आफ्नो कम्प्युटरको विन्डोज 10 अटोमेटिक अपडेट हुनेलाई पर्मानेन्टली बन्द गर्न गइरहेको छु। यी यहाँ हेर्न सक्नुहुन्छ, मेरो कम्प्युटरमा पनि विन्डोज अपडेट देखाइरहेको छ। आज भर्खरै अपडेट भएको छ, फेरि 7 दिनपछि अपडेट हुने देखाएको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यो छोटो इन्ट्रो। म जगदीश कुसुमे थारू, मेरो च्यानल आइक्यू टेस्टमा हजुरहरूलाई स्वागत छ। सबभन्दा सुरुमा आफ्नो कम्प्युटरको विन्डोज ओपन गर्नुहोस् र अपडेट एन्ड सेक्युरिटी लेखेको छ त्यसमा क्लिक गर्नुहोस् र एडभान्स अप्सन लेखेको छ यसमा क्लिक गर्नुहोस् र यहाँ तल हेर्न सक्नुहुन्छ सेलेक्ट डेट लेखेको छ अपडेट नोटिफिकेसनको तल। त्यहाँ तल जानुहोस्, त्यहाँ सेलेक्ट डेटमा क्लिक गर्नुहोस् र सबभन्दा लास्टको डेटलाई सेलेक्ट गर्नुहोस्। यो गर्नुभयो भने हजुरहरूको 35 दिनसम्म अपडेट हुन्न, तर पछि फेरि अपडेट हुन्छ। त्यसको लागि अझै अर्को स्टेप गर्नुपर्ने हुन्छ हजुरले। यहाँ तल डेट हेर्न सक्नुहुन्छ, मेरो देखाइरहेको छ अगस्त 31। यो अक्टोबर 5 मा फेरि एक अपडेट हुने देखाएको छ अहिले। त्यसको लागि अझै गर्नुपर्ने हुन्छ हामीहरूले। र यसलाई बन्द गरिदिनुहोस् र फेरि स्टार्टमा जानुहोस् र अब यहाँ एडिट ग्रुप पोलिसी लेख्नुहोस् र यसलाई ओपन गर्नुहोस्। यसलाई ठुलो गराम र यसलाई पनि ठुलो गराम। अनि एडमिनिस्ट्रेटिभ टेम्प्लेट्स लेखेको छ, यसमा क्लिक गर्नुहोस् र विन्डोज कम्पोनेन्ट्स छ, यसमा क्लिक गर्नुहोस्। अनि तल होला विन्डोज अपडेट, यसमा क्लिक गर्नुहोस्। अनि यता देख्न सक्नुहुन्छ कन्फिगर अटोमेटिक अपडेट्समा डबल क्लिक गर्नुहोस् एउटा पपअप खुल्छ र यहाँ डिसेबल गर्नुहोस्, एप्लाई गर्नुहोस् र ओके गरिदिनुहोस्। र अब यसलाई पनि क्लोज गरिदिनुहोस्। फेरि स्टार्टमा जानुहोस्, अब सर्भिस लेखेर ओपन गर्नुहोस्। यसलाई ठुलो बनाऊँ र तल होला अझै तल यहाँ हेर्नुहोस् विन्डोज अपडेट लेखेको छ, यसमा डबल क्लिक गर्नुहोस् र सबभन्दा सुरुमा यसलाई स्टप गर्नुहोस् अनि म्यानुअललाई डिसेबल गर्नुहोस् र अप्लाई गर्नुहोस्। र अर्को पनि गर्नुपर्ने हुन्छ, रिकभरीमा जानुहोस्। रिकभरीमा गइसकेपछि यहाँ रिस्टार्ट द सर्भिस लेखेको छ, यसमा क्लिक गरेर टेक नो पोजिसन सिलेक्ट गर्नुहोस् र यो 1 भएको ठाउँमा 999 लेखी एप्लाई गर्नुहोस् र ओके गर्नुहोस् र यसलाई पनि क्लोज गरिदिनुहोस्। र अब अर्को हजुरले नेट कनेक्सन गर्नुभएको छ भने आफ्नो कम्प्युटर या ल्यापटपमा, मेरो वायरवाला हो त्यसैले यस्तो वायर देखाएको छ, इथरनेट। यदि हजुरको वायरलेस हो भने त्यस्तो देखाउन्न, त्यसमा क्लिक गर्नुहोस्। यहाँ तल अफ देखाएको छ, यसलाई अन गरिदिनुहोस्। यो अन गरेर चलाउनु भने हजुरको कम्प्युटरमा डाटा थोरै खान्छ, मतलब कन्जुसाइ गरेर कम्प्युटरले नेट चलाउँछ। कन्जुसाइ भन्नाले नेट स्लो चल्दैन, जे होस् फास्ट चल्छ, तर ब्याकग्राउन्ड सफ्टवेयरहरू र कुनै सफ्टवेयरहरू ब्याकग्राउन्ड साइडमा अटोमेटिक चलेका हुन्छन्, तिनीहरू पनि डाटा खाएका हुन्छन्, त्यसैले तिनीहरूबाट डाटा जोगाउँछ, त्यसैले यसलाई अन गरेर राख्नुपर्छ। र अब चेक गर्न सक्नुहुन्छ, स्टार्ट बटनमा क्लिक गर्नुहोस् र अपडेट एन्ड सेक्युरिटीमा जानुहोस्। यहाँ अपडेट विन्डोज अपडेटमा चेक गर्नुहोस्। अहिले वार्निङको अप्सन आएको छ माथि, some setting are manage by your organization लेखेर छ। अब हजुरको रिज्युम अपडेटमा क्लिक गर्नुहोस्। अब हेर्नु, जति गरे पनि यो अपडेट हुनेवाला छैन, रिट्राई गर्नुहोस्, अझै हुन्न।
इरर इन्काउन्टर लेखेको छ। यदि हजुरलाई अपडेट गर्नै पर्यो भने फेरि त्यही जति पनि सेटिङलाई हजुरहरूले डिएक्टिभ र डिसेबल गर्नुभएको छ त्यसलाई डिएक्टिभ गरेकोलाई एक्टिभ र डिसेबल गरेकोलाई एनेबल गरिदिनुहोस्। फेरि अपडेट हुने प्रक्रिया सुरु भइहाल्छ। यदि हजुरलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट गरी यो भिडियोलाई सेयर गर्नुको साथसाथै यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।